तान्छमी पनि उठिसकेको छिन्। आज चिसोले गर्दा तान्छमी पनि नाना कस्तो बाक्लो बाक्लो खालको लाग्यो। हेलो गरिदेऊ, हेलो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ न, सेवारो गरिदेऊ, सेवारो सबैलाई हस्। अनि हामी अब जाने। आउने भनेको त नानीले अगाडि बनाइसक्नु भएको रहेछ हो। यसरी हाम्रो पकौडा पाक्दैछ। आज चिसो चिसो भएर पकौडा खाने हो हामी। हेलो गाइस, सबैलाई स्वागत छ हिरा चौधरी ब्लगमा। र आजको ब्लग म स्टार्ट गर्दैछु 2 बजेदेखि। हामीहरू सन्चै छौँ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र आज काठमाडौँको मौसम भन्नुपर्दा राखेको छ। अहिलेसम्म पानी रोक्ने नाम नै लिएको छैन। यसरी पानी परिरहेको छ, हेर्नु त। हामी पनि पानी थापेर राखेको छौँ, किनकि पानीको कहिलेकाहीँ कमी हुन्छ। यस्तो चिसो चिसो मौसम छ। त्यसैले आज कहीँ बाहिर निस्किन सकिएन यो पानीले गर्दाखेरि। साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? सायद मलाई लाग्छ आज तराई एरियातिर बाढी नै आइसक्यो होला। पहाड एरियातिर चाहिँ पहिरो आउने डर हुन्छ, पहिरो आयो होला। र अब यो चिसो मौसममा खाजा खाने टाइम भयो र अब खाजा के खाने होला भनेर सोच्दैछु। खानेमा के आइरहेको छ आज? पकौडा र चिया खाने। लु गाइजहरू, आज पानी परेकोले सबै हामीले कोठामा लुगा सुकाएका छौँ। यहाँनिर ब्ल्याङ्केट ओढेर सुतिरहेछिन् एउटी नानी। तान्छमी पनि उठिसकेछिन्। आज चिसोले गर्दा तान्छमी पनि नाना कस्तो बाक्लो बाक्लो खालको लाग्यो। हेलो गरिदेऊ, हेलो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ न, सेवारो गरिदेऊ, सेवारो सबैलाई हस्। अनि हामी अब जाने। अब हामी पकौडा बनाउन जाने, होइन छोरी? अब किचनमा लाग्यौँ, किचनमा गयौँ हामी। लु, हामी पकौडा बनाउन आउने भनेको त नानीले अगाडि बनाइसक्नु भएको रहेछ हो। यसरी हाम्रो पकौडा पाक्दैछ। आज चिसो चिसो भएर पकौडा खाने हो हामी।
भिडियो बने लागल।
भिडियो त बनाइदियो। चिसो चिसो मौसममा पानी परेको पकौडा र चिया खाने।